सम्पूर्ण प्रीति राईको फ्यान्सहरूको लागि चाहिँ म के भन्न चाहन्छु भने हिजो मात्र प्रीति राईको दुईटा तिनवटा खेल थियो र त्यो खेलमा चाहिँ एउटा टिमसँग चाहिँ प्रीति राईको टिमले चाहिँ 2-0 को अन्तरले चाहिँ हार बेहोरेको छ र अर्कोसँग चाहिँ 6 गोलको अन्तरले चाहिँ प्रीति राईको टिमले चाहिँ जितेको छ। र विशेष गरेर यो खेलहरूको लाइभ चाहिँ किन दिएन र किन दिन सकेन भन्ने कुराले चाहिँ हामी सम्पूर्ण प्रीति राईका फ्यान्सहरूलाई चाहिँ कौतूहलता जागेको विषय हो र मलाई पनि कौतूहलता जागेको विषय हो। र मलाई लाग्छ अब आउने अरू खेलमा चाहिँ पक्कै पनि लाइभ दिन्छ भन्नेमा आश गर्छु। र विशेष गरेर मैले योभन्दा अगाडि चाहिँ लाइभ दिन्छ भनेर चाहिँ भिडियो दुई तिनवटा बनाएको थिएँ, त्यो फेसबुक पनि अपडेट यहाँहरूलाई मैले गराएको थिएँ र त्यो च्यानलबाट चाहिँ लाइभ दिन्छ भन्ने मलाई ढुक्क थियो। र केही फुटेजहरू चाहिँ मैले यहाँ राखेको छु, केही प्र्याक्टिस गर्दा गरेको फुटेजहरू तपाईँहरूले त्यो हेरेर पनि अनुमान लगाउन सक्नुहुन्छ। र अबको आगामी आउने दिनहरूमा चाहिँ लाइभ गर्छ भन्नेमा म एक ढुक्क छु, किनकि प्रीति राईका फ्यान्सहरूको लागि यो एउटा लाइभ हेर्ने एउटा राम्रो अवसर पनि हो, किनकि प्रीति राईले के कस्तो एसिस्ट गर्यो भन्ने कुरा पनि देख्न सकिन्छ। र त्यो भएको हिसाबले गर्दाखेरि चाहिँ योभन्दा अगाडि चाहिँ मैले यो गेमको लाइभ दिन्छ भनेर चाहिँ भिडियो बनाएर राखेको थिएँ र तपाईँहरूलाई मैले फेसबुक पेज पनि त्यो लाइभ सम्बन्धीको फेसबुक पेजको पनि स्क्रिनसट गरेर मैले भिडियोमा हालेको थिएँ र यसपालि चाहिँ लाइभ दिन सकेन। अब आउने गेममा चाहिँ पक्कै पनि लाइभ दिन्छ भन्ने हामी आश गरौँ, किनकि यो कम्बोडियाको वुमेन्स लिग एकदम राम्रो टुर्नामेन्ट हो। त्यो भएको हिसाबले गर्दाखेरि चाहिँ प्रीति राईको गेम चाहिँ हामीले अब नेक्स्ट आउने गेमहरू चाहिँ हेर्न पाउँछौँ भन्ने मलाई लाग्छ। र विशेष गरेर प्रीति राईको टिम एकदम कमजोरी टिम भएको हिसाबले गर्दाखेरि चाहिँ यसपालिको कम्बोडियाको वुमेन्स लिगको ट्रफी उचाल्न चाहिँ निकै कठिन पर्छ जस्तो मलाई लाग्छ, किनकि योभन्दा अगाडिको गेमहरूले नै देखाइसकेको छ। त्यो भएको हिसाबले गर्दा चाहिँ जे जस्तो भए पनि प्रीति राईले चाहिँ एकदम दमदार तरिकाले आफ्नो खेल प्रस्तुत गर्छ भन्नेमा म ढुक्क छु। र विशेष गरेर प्रीति राईले यो कम्बोडियाको लिगमा पहिलो खेलमै आफ्नो गोल एसिस्ट पनि गरिसकेकी छिन्, यो तपाईँहरूलाई अवगत नै छ। र तपाईँहरूले विभिन्न सामाजिक सञ्जालमा अहिले पोस्टरहरू देखिसक्नु भएको छ होला। र तपाईँहरूलाई यदि यो पोस्टरहरू, यो गेमको जानकारीहरू चाहिँ कुन फेसबुक पेजमा दिन्छ भनेर त्यस्तो लाग्छ भने तपाईँहरूलाई म यहाँ कम्बोडियाको त्यही अफिसियल फेसबुक पेज पनि तपाईँहरूलाई म राखिदिन्छु। प्रीति राई आबद्ध कम्बोडियाको क्लबको फेसबुक पेज र आधिकारिक फेसबुक पेज सम्बन्धी जानकारी छैन भने पनि तपाईँहरूले मैले राखिदिएको फेसबुक पेजमा चाहिँ गएर तपाईँहरूले जानकारी लिन सक्नु पनि हुन्छ। र विशेष गरेर अब आउँदा दिनहरूमा चाहिँ कुन च्यानलबाट चाहिँ प्रीति राईको गेमको लाइभ दिन्छ भनेर त्यस्तो तपाईँहरूलाई दुविधा कौतूहलता छ भने तपाईँहरूलाई त्यो च्यानल पनि म राखिदिन्छु र तपाईँहरूले सब्सक्राइब गर्दै गर्नुहोला। र तपाईँहरूले अब आगामी आउने दिनहरूको गेमको लाइभ चाहिँ तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। र मैले योभन्दा अगाडि लाइभ दिन्छ भनेर पनि मैले फेसबुक पेजमा पनि मैले हालेको छु र त्यहाँ पनि आउन सक्छ, किनकि धेरै सम्भावना पेज हो त्यो चाहिँ कम्बोडियाको लिगको वुमेन्सको एकदम आधिकारिक फेसबुक पेज हो। त्यो भएको हिसाबले गर्दा चाहिँ तपाईँहरू त्यहाँ पनि जोडिनु होला। र विशेष गरेर म तपाईँहरूलाई युट्युब च्यानल पनि दिन्छु, त्यो युट्युब च्यानलमा पनि तपाईँहरू जोडिनु होला, ताकि आगामी आउने दिनहरूमा चाहिँ प्रीति राईको गेमको लाइभ चाहिँ सहजै हजुरहरूले हेर्न सक्नुहुन्छ। र यो भन्दा अगाडिको गेमको लाइभहरू चाहिँ दिन सकेन, त्यो भएको हिसाबले गर्दा चाहिँ हामी सम्पूर्ण फुटबल प्रेमी चाहिँ एकदम दुःखी छौँ र तपाईँहरू पनि दुःखी हुनुहुन्छ होला, म पनि एकदमै दुःखी छु। र म चाहिँ के भन्न चाहन्छु भने दुःखी नहुनुहोस्, अब आगामी आउने दिनहरूमा चाहिँ एकदम राम्रो लाइभ प्रसारण दिन्छ भन्ने म एक ढुक्क छु। र केही फुटेजहरू राखेको छु, त्यो फुटेजहरू हेरेर पनि तपाईँहरूले चित्त बुझाउनु होला। मैले पनि यही फुटेजहरू हेरेर चित्त बुझाएको छु र कतिपय तस्बिरहरू पनि आधिकारिक फेसबुक पेजबाट चाहिँ आइराखेको हुनाले फोटोहरू हेरेर पनि मैले एकदम चित्त बुझाएको छु र यहाँहरूलाई पनि यस्तो लागेको होला। र विशेष गरेर प्रीति राईको अफिसियल फेसबुक पेजमा पनि जानु होला, उहाँले पनि सेयर गरेको छ र त्यहाँ गएर पनि तपाईँहरूले अपडेट लिन सक्नुहुन्छ। र विशेष गरेर धेरै जस्तो मलाई सोधिराख्ने प्रश्न चाहिँ कुन युट्युब च्यानलमा दिन्छ र कुन च्यानलमा आउँछ प्रीति राईको गेम भनेर तपाईँहरूले मलाई सोधिराख्नु भएको क्वेसन चाहिँ के भन्दाखेरि चाहिँ प्रीति राईको आफ्नै अफिसियल फेसबुक एकाउन्टमा गएर तपाईँहरूले आधिकारिक जानकारी पनि लिन सक्नुहुन्छ। र त्यसै गरी तपाईँहरूलाई त्यस्तै जानकारी लिनु छ भने मसँग पनि जोडिनु होला र मेरो टिकटकमा पनि जोडिनु होला। म तपाईँहरूलाई कुन युट्युब च्यानलबाट दिन्छ र कुन फेसबुक पेजबाट लाइभ दिन्छ त्यो पनि म तपाईँहरूलाई अपडेट गराउन जानेछु भन्दै अहिलेको लागि चाहिँ म छुटिन चाहन्छु है त। विशेष गरेर प्रीति राईको फ्यान्सहरूको लागि चाहिँ अब आउँदो आइतबार चाहिँ एकदम रोमाञ्चक हुनेछ प्रीति राईको खेल चाहिँ यो आउने आइतबार छ र तपाईँहरूले हेर्न नछुटाउनु होला। प्रीति राईको गेम आइतबारमा छ र नेपाली समय चाहिँ 2:30 बजे चाहिँ सुरु हुँदैछ यो खेल। यो खेल चाहिँ कुन च्यानलबाट दिन्छ भनेर तपाईँहरू भिडियो अन्तिम समय हेर्नु होला र मसँग जोड्नु होला, म भन्दै जानेछु है त। प्रीति राईको फुटबल करियरको कुरा गर्नुपर्दा चाहिँ विगत लामो समयदेखि खेलको क्षेत्रमा चाहिँ प्रीति राईले चाहिँ एउटा इतिहासै रचेको छ भन्न पनि सकिन्छ, किनकि सानै उमेरमा चाहिँ धेरै सफलताहरू हासिल गर्दै अहिले विभिन्न इन्टरनेसनल टिममा पनि आबद्ध हुँदै आइरहेको कुराहरू यहाँहरूलाई अवगत नै छ। र विशेष गरेर अब आउने आइतबार चाहिँ नेपाली मेसी अर्थात् नेपालका मिडफिल्डर प्रीति राईको गेम चाहिँ छ र यहाँहरूले हेर्नुहोला। र विशेष गरेर हाम्रो सम्पूर्ण प्रीति राईका फ्यान्स लगायत नेपाली महिला फुटबल टिमलाई माया गर्ने प्रेमीहरूको समयमा चाहिँ यो भिडियो चाहिँ सेयर गरेर पुर्याइदिनु होला, ताकि उनीहरूलाई पनि थाहा होस् है त। र खेलको कुरा गर्नु पर्दाखेरि चाहिँ प्रीति राई चाहिँ विगतको दिनहरूमा चाहिँ इतिहाद क्लब हुँदै अहिले चाहिँ कम्बोडियाको क्लबमा चाहिँ आबद्ध भएको छ र यो क्लबले चाहिँ प्रीति राईलाई चाहिँ केही महिना अगाडि मात्रै असाइनमेन्ट गराएको थियो र अबको आइतबार चाहिँ नेपाली मेसीको खेल हेर्न यहाँहरू पनि आतुर हुनुहुन्छ होला। यदि तपाईँहरूलाई आतुर छ भने कमेन्ट बक्समा भनिदिनु होला र म पनि तपाईँहरूलाई कुन युट्युब च्यानलबाट दिन्छ त्यो पनि तपाईँहरूलाई म अवगत गराउने छु। त्यतिन्जेलको लागि चाहिँ तपाईँहरूले मेरो फेसबुकमा जोडिँदै गर्नुहोला र म तपाईँहरूलाई नयाँ नयाँ अपडेट दिँदै जानेछु। र नेपाली 2:30 बजे, अब आउने आइतबार 2:30 बजे प्रीति राईको खेल हुँदैछ। तपाईँहरूलाई म लिङ्क चाहिँ म कमेन्ट बक्समा राखिदिन्छु, तपाईँहरूले फलो गर्दै जानु होला मेरो फेसबुक पेज र टिकटकमा पनि जोडिनु होला, ताकि आगामी आउने दिनहरूमा चाहिँ यस्तै यस्तै खेल सम्बन्धीको सूचनाहरू चाहिँ लिएर आउनेछु। त्यतिन्जेलको लागि म हजुरहरूबाट बिदा माग्न चाहन्छु। आम सम्पूर्ण महिला फुटबल प्रेमीहरूलाई चाहिँ यो एकदम खुसीको खबर र तपाईँहरू कतिको उत्साहित हुनुहुन्छ। र नेपाली मेसी अर्थात् नेपालका वुमन्स टिमका मिडफिल्डर प्रीति राईको गेम चाहिँ हुँदैछ र यो गेम चाहिँ कम्बोडियाको एकदम चर्चित टिमले चाहिँ आफ्नो विपक्षी टिमसँग चाहिँ आइतबार नेपाली समय 2:30 बजे चाहिँ सुरु गर्दैछ यो गेम। र यो गेम हेर्नु चाहिँ तपाईँहरू को को आतुर हुनुहुन्छ भने कमेन्ट बक्समा भन्नुहोला। इन्टरनेसनल टुर्नामेन्टमा पनि प्रीति राई त्यत्तिकै दमदार प्रस्तुत दिएर नै विभिन्न इन्टरनेसनल क्लबहरूले चाहिँ धमाधम असाइनमेन्ट गरिराखेको यो खबर सुन्दाखेरि चाहिँ आम सम्पूर्ण नेपाली महिला फुटबल प्रेमीहरूलाई चाहिँ गर्वको महसुस भएको अनुभूति म गर्छु र यहाँहरूले पनि यही अनुभूति गर्नुभएको छ भन्ने म विश्वास लिएको छु। र आगामी आउने दिनमा चाहिँ के कस्तो खेल्छ भन्ने अब खेल हेरेरै थाहा हुनेछ। आइतबार चाहिँ एकदम प्रीति राई लगायत नेपाली टोलीको गेम नै जस्तो मान्छु म चाहिँ, किनकि नेपाली महिला फुटबल टिमको योभन्दा अगाडिको गेमहरू चाहिँ भएको थिएन। त्यो भएको हिसाबले गर्दा चाहिँ यो गेमले चाहिँ केही महिला फुटबल टिमको झल्को दिलाउँछ भन्ने मैले महसुस गरेको छु। यहाँहरूले पनि यही महसुस गर्नुभएको छ होला। र विगतको आउने दिनहरूमा चाहिँ नेपाली फुटबल जगतमा चाहिँ एउटा इतिहास रचेका खेलाडी मध्येमा एक प्रीति राई पनि पर्न सक्छ। यो मेरो बुझाइ मात्रै होइन, तपाईँहरूको बुझाइ पनि यस्तै होला भन्ने मैले।